नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले सिक्लेस हाइड्रोपावर कम्पनीको आइपिओको बारेमा जानकारी तपाईहरूलाई दिनेछु। यस कम्पनीको आइपिओ बिक्री भदौ 29 गतेदेखि असोज 2 गतेसम्म तपाईहरूले भर्न पाउनुहुनेछ। त्यो भएको कारणले गर्दा पनि तपाईहरूलाई यस कम्पनीको सम्पूर्ण जानकारी दिनेछु। कति किता आइपिओ भर्ने, कतिजनालाई पर्छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, कम्पनीले बोनस दिन सक्छ कि सक्दैन, यसको बारेमा व्याख्या गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब हामीले भिडियो सुरु गरौँ। यस कम्पनीको अधिकृत पुँजी भनेको 85 करोड रुपियाँ रहेको छ भने जारी पुँजी पनि यस कम्पनीको 85 करोड नै रहेको छ र चुक्ता पुँजी यस कम्पनीको अहिले 65 करोड रुपियाँ रहेको छ भने अब आइपिओ निष्कासन गरेपछि यस कम्पनीको चुक्ता पुँजी पनि 85 करोड रुपियाँ पुग्नेछ। आइपिओ निष्कासनपछि यस कम्पनीको संस्थापकहरूको सेयर स्वामित्व 76.47% हुनेछ भने स्थानीय बासिन्दाहरूको सेयर स्वामित्व 10% हुनेछ। त्यसैगरी सर्वसाधारणको यस कम्पनीमा सेयर स्वामित्व 13.53% हुनेछ। यस कम्पनीको अवस्था तपाईहरूले राम्रो नै देख्न सक्नुहुनेछ र यस कम्पनीको पहिलो कारोबार पनि राम्रो मूल्यमा हुनेछ। यस कम्पनीको आर्थिक वर्ष 2075-76 सालको इपिएस -95 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 2076-77 सालको इपिएस 11 रुपियाँ 86 पैसा रहेको देखिन्छ। त्यसैगरी 77-78 सालमा यस कम्पनीको इपिएस 16 रुपियाँ 82 पैसा रहेको छ। त्यसैगरी कम्पनीको 2080-81 सम्ममा इपिएस भनेको 17 रुपियाँ 73 पैसा पुग्ने देखिन्छ। यसलाई हामीले राम्रो नै भन्न सक्छौँ। र यस कम्पनीको बुक भ्यालु अहिले हाल 2075-76 सालमा 91 रुपियाँ 78 पैसा रहेको थियो भने 76-77 सालमा बुक भ्यालु 103 रुपियाँ 64 पैसा रहेको थियो भने 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 116 रुपियाँ 86 पैसा हुनेछ र 116 रुपियाँ 86 पैसा बुक भ्यालु भनेको एकदमै राम्रो नै हो। यसलाई हामीले नराम्रो भन्न मिल्दैन। र यस कम्पनीले अहिले नै बोनस दिन सक्छ 10% भन्दा बढी। यस कम्पनीले व्यापारिक विद्युत उत्पादन गरिसकेको छ, त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको अवस्था अलिकति राम्रो नै देखिन्छ र अहिले नै तपाईहरूलाई यस कम्पनीले बोनस खुवाउन सक्ने यस कम्पनीको क्षमता रहेको छ। त्यो भएको कारणले गर्दा पनि यसलाई हामीले राम्रो नै भन्न सक्छौँ। यस कम्पनीको फन्डामेन्टल पनि अलिकति राम्रो नै छ। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको पहिलो कारोबार 116 रुपियाँ 86 पैसामा हुनेछ। यदि तल्लो रेन्जमा भयो भने 116 रुपियाँ 86 पैसामा तल्लो रेन्जमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 350 रुपियाँ 58 पैसामा हुनेछ र यही भित्र पनि पहिलो कारोबार हुन सक्नेछ र 350 रुपियाँ 50 पैसामा पनि हुन सक्नेछ र 116 रुपियाँ 80 पैसामा पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ। र कम्पनीको फन्डामेन्टल राम्रो भएको कारणले गर्दा र सप्लाई पनि अलिकति कम हुने भएको कारणले गर्दा यस कम्पनीको तपाईहरूले सजिलोसँग प्रति किता 500 रुपियाँको हाराहारीमा बेच्न सक्नुहुनेछ। यदि तपाईँलाई आइपिओ पऱ्यो भने केही नभए पनि तपाईँहरूले 1000 रुपियाँले 5000 रुपियाँ कमाउनुहुनेछ। त्यो भनेको धेरै राम्रो पनि हो। हजारले 5000 कमाउनु भनेको 5 गुणा त तपाईँले यसै पनि नर्मली कमाउनुहुन्छ यो आइपिओबाट। र अरू आइपिओ जस्तै, अरू हाइड्रो पावरको जस्तै यस कम्पनीको त हामीले देख्न सक्दैनौँ, किन भन्दा यस कम्पनीको अलिकति राम्रो रहेको देखिन्छ। त्यो भएर तपाईँहरूले सजिलोसँग पनि 5000 कमाउनुहुनेछ र 5000 भन्दा तल तपाईँहरूले नबेच्नु पनि होला, किन भन्दा कम्पनीले बोनस पनि तत्काल दिन सक्छ। त्यो भएको कारणले गर्दा हाइड्रो पावर भए पनि बेच्न आवश्यक भने हुँदैन र 5000 भन्दा माथि गयो भने तपाईँहरूले बेच्दा पनि केही फरक पर्दैन र नगयो भने तपाईँहरूले लङ टर्मका लागि राख्दा पनि राम्रो नै हुनेछ। यस कम्पनीको आइपिओ तपाईँहरूले सेप्टेम्बर 14 अर्थात् भदौ 29 गतेबाट सेप्टेम्बर 18 सम्म भर्न सक्नुहुनेछ र यस कम्पनीको विद्युत उत्पादन गरिसकेको अवस्था छ, व्यापारिक विद्युत उत्पादन गरेर बिक्री गरिसकेको छ। यस कम्पनीको उत्पादन क्षमता भनेको 13 मेगावाट रहेको छ र 13 मेगावाट भनेको एकदमै राम्रो पनि हो र यसको कस्ट पर मेगावाट पनि 17.82 करोडमा बनेको देखिन्छ। त्यो भनेको राम्रो नै भन्न सक्छौँ। यदि कुनै पनि आयोजना तपाईँको 20 करोड प्रति मेगावाट लागत खर्चभन्दा कममा बन्छ भने त्यो राम्रो भनेर हामीले भन्न सक्छौँ, किनभने जति कममा बन्छ त्यति नै कम्पनी अलिकति ग्रोथ बढी हुन्छ, तपाईँहरूलाई बोनस दिन सक्ने क्षमता बढी हुन्छ र कम्पनीको ऋण अलिकति कम हुन्छ। त्यो भएपछि फाइदा अलिकति राम्रो जाने गर्छ। यो हामीले बुझ्नुपर्ने कुरा पनि हो। तपाईँले दोस्रो बजारबाट हाइड्रो पावर कम्पनीको आइपिओ किन्दै हुनुहुन्छ भने यो कुरा विशेष गरी तपाईँहरूले ध्यान दिनुपर्छ। यो मात्रै होइन कि अरू पनि हाइड्रो पावर तपाईँले किन्दै हुनुहुन्छ भने यो कुराको तपाईँहरूले ख्याल गर्नुपर्छ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्ध बिओके क्यापिटल रहेको छ भने यसलाई इक्रा रेटिङले बीबी प्लस रेटिङ दिएको छ। यो एकदम राम्रो पनि हो, यसलाई नराम्रो भन्न सकिन्न हाइड्रो पावरमा। र यस कम्पनीको पेब्याक पिरियड भनेको 12.79 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको यो पनि राम्रो नै हो। यस कम्पनीको प्रति किता रु 100 को दरले आइपिओ जारी भएको थियो। यस कम्पनीले प्रति किता रु 100 को दरले 11 करोड 50 लाख रुपियाँ बराबरको 11,50,000 किता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीले कर्मचारीहरूका लागि 34,500 किता आइपिओ जारी गर्नेछ भने सामूहिक लगानी कोषका लागि 57,500 किता जारी गर्नेछ। त्यसैगरी सर्वसाधारणका लागि कम्पनीले 10,58,000 किता छुट्याएको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ 1,05,800 जनालाई मात्र 10-10 किताको दरले पर्नेछ भने धेरैजनाको यस कम्पनीमा पनि हात खाली हुनेछ। यस कम्पनीले भदौ 29 गतेदेखि असोज 2 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको हो। तपाईँहरूले यस कम्पनीको आइपिओ भदौ 29 गतेदेखि असोज 2 गतेसम्म निर्धक्क साथ भर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ भने तपाईँहरूले भर्न नछुटाउनु होला, किन भन्दा कम्पनीको विधि अवस्था अलिकति मजबुत रहेको देखिन्छ। त्यो भएर पनि तपाईँहरूले भर्न भने नछुटाउनु होला। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक लिएर भिडियो लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।